नेपालमा बिदा नै लिएर भोट हाल्न जान्छौँ भन्ने पनि उल्लेख्य सङ्ख्यामा हुनुहुन्छ, तर उहाँहरूको पनि इनरोलमेन्टमा त्यति सहजता आइराखेको छैन। यसबारे हामीले ध्यानाकर्षण गरिसकेका छौँ। सो तीन चारवटा पाटो छ र अन्तिममा अनि अर्को मुद्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के उठाएको छ भने नेपालभित्रै खटिएका सुरक्षाकर्मीहरू, निजामती सेवासँग आबद्ध साथीहरूले चाहिँ उहाँहरू पनि निर्वाचनबाट वञ्चित भइराख्नु भएको छ। र आज हामीले विशेषज्ञहरूसँग छलफल गरेको आई भोटिङको विधि बाहिर रोल आउट गर्न नसके पनि I voting चाहिँ नेपालभित्रै पनि गराउन सकिन्छ कि भन्ने पनि छ। तर यो सबैको लागि कानुनी प्रबन्धबाटै सुरु गर्नुपर्ने भए हुनाले नेपाल सरकारको हामी ध्यानाकर्षण गर्न चाहन्छौँ। अहिले अध्यादेशको एउटा मस्यौदा भइरहेको अवस्थामा यी सम्भावनाहरू, यो छिद्रहरू बन्द गर्ने होइन, सम्भावना प्रविधिले दिएसम्म लोकतान्त्रिक वैधताको जुन त्यो स्पेस छ त्यसलाई खुम्च्याउने काम नगरौँ, सकिन्छ भने जति फराकिलो बनाउन सकिन्छ त्यति फराकिलो बनाऊँ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक अडान भन्नुहोस्, यसको हाम्रो पोजिसन चाहिँ यहाँहरू मार्फत आम नेपाली जनता र प्रवासमा रहनुभएका दशौं लाख नेपालीहरू समक्ष हामीले पुर्याउन चाहन्छौँ। उहाँहरूको मताधिकारको लागि लड्ने पार्टी आज राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र यी मुद्दालाई चाहिँ हामी सशक्त ढङ्गले अगाडि बढाउँछौँ। त्यसैले चार पाँचवटा लेयरमा आज काम गऱ्यौँ। प्रधान विषय भनेको विदेशमा रहेका नेपालीहरूको मतदान भयो, तर भुइँबाट मतदान गर्न नपाए पनि नेपालै गएर गर्छु भन्नेको लागि पनि रजिस्ट्रेसनको कुरा, अहिले जेनजी लगायत अन्य नव भोटर्सहरूले जुन दर्ता गर्ने प्रक्रियामा खेपिरहनु भएको उल्झन छ त्यसलाई पनि सम्बोधन गर्न र सुरक्षाकर्मी एवं निजामती सेवा निर्वाचनमा कर्मचारीका रूपमा खटिनुहुने आम नेपालीहरूको पनि हक अधिकारको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट यो तह तह छ, नुहान्स छ यसमा, तर यो सबैलाई सोलो डोलो हामीले चाहिँ यसलाई यो लोकतान्त्रिक वैधता हक अधिकारसँगै गाँसिएको विषय भएको हुनाले यसका अर्थ राजनीतिक पाटो र कानुनी र संवैधानिक पाटोहरू सबैलाई छोएर यो मुद्दा हामीले जबरजस्त रूपमा उठाउँछौँ भनेर यहाँ यो कार्यक्रम एउटा लामो श्रृङ्खलाको एउटा चाहिँ इभेन्ट हो भनेर म यहाँहरूलाई बुझाउन स्पष्ट पार्न खोजेँ। केही दुई तिनवटा प्रश्न छन् साथीहरू भने त्यो पनि हामी लिन चाहन्छौँ। गणेशजीले अलिकति थप्नुहुन्छ यसमा।
नेपाल पोलिसी इन्स्टिच्युटबाट खगेन्द्र राज ढकालजीलाई उहाँले प्रस्तुत गर्नुभएको यो विदेशमा रहेका नेपालीहरूले कसरी मतदान गर्न सक्छन् भनेर टेक उपयोग गरेर, टेक्नोलोजी उपयोग गरेर कसरी मतदान गर्न सकिन्छ र यही निर्वाचनमा सम्भव बनाउन सकिन्छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यूको संयोजकत्वमा आयोजना गरेको कार्यक्रमले कसरी यो विदेशमा रहेका नेपालीलाई यही निर्वाचनमा भाग लिन सकिन्छ भन्ने विषयमा त उपसभापतिज्यूले राखिसक्नु भएको छ। तर यतिखेर निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने प्रक्रियाको त्यो आह्वान गरेको र देशभित्र रहेका नेपालीहरूले पनि अनलाइनबाट फारम भरेर मतदाता नामावलीमा नाम दर्ता गराउन सक्ने भन्ने विषय जुन राखिदिएको थियो त्यसमा पनि अहिले समस्या भइराखेको हुँदै गर्दाखेरि र विदेशमा रहेका अधिकांश नेपाली भोटरहरू, इलिजिबल भोटरहरू विदेशमा रहनुभएको र उहाँहरूले मतदाता नामावलीमै नाम दर्ता गराउन पनि नसकिरहेको अवस्थामा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेपाल सरकारको गृह मन्त्रालयसँग संवाद गरेर, निर्वाचन आयोगसँग संवाद गरेर यो एनआइडी मार्फत राष्ट्रिय परिचय पत्रमा उहाँहरूको बायोमेट्रिक र सबै कुरा इन्फर्मेसन त्यहाँ हुने भएको हुँदा त्यो उपयोग गरेर अनलाइनबाटै मतदाता नामावली बनाउन पाउनुपर्छ र यो कार्तिक 30 गतेसम्म तय गरेको समय सीमामा धेरै मतदाताहरू छुट्ने भएको हुँदै गर्दाखेरि अझ समय पनि थप गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई ज्ञापन पत्र बुझाएका थियौँ, उहाँहरूसँग संवाद गरेका थियौँ। सोही विषयलाई मध्यनजर गरेर सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नै निर्देशन दिनुभएको र निर्वाचन आयोगले दुई सिफ्ट गरेको, 6-6 घन्टाको दुई सिफ्ट गरेको र अझ त्यहाँ स्लटहरू थपेर सहजीकरण गरेको भन्ने सुनिएको छ। तर पर्याप्त नभएको हुँदै गर्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टीले निर्णय नै गरेर देशैभरिका 77 जिल्लामा निर्वाचन आयोगलाई विज्ञप्ति र अन्तर्राष्ट्रिय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभागबाट राजदूतावास मार्फत सरकारलाई विज्ञप्ति बुझाएर सरकारलाई सहयोगै गर्ने गरी यही म्याद थप्ने र त्यसपछि विदेशमा रहेका नेपालीहरूले पनि त्यो अनलाइन मार्फत र नेपालबाट पनि अनलाइन मार्फत एनआइडी उपयोग गरेर मतदाता नामावलीमा नाम दर्ता गराउन पाउनुपर्छ भनेर पनि हामीले माग राखेका छौँ सरकारसँग र सरकारलाई सहजीकरण र अझ टेक उपयोग गरेर के गरी काम सहजीकरण गर्यो भने यो सम्भव तुल्याउन सकिन्छ भनेर क्लोजली काम गरेका छौँ। यही फोरम मार्फत, सञ्चारकर्मी साथीहरू मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सरकारलाई सहयोग हामीले गर्नुपर्ने सहयोगको लागि हामी तयार छौँ। तर हामीले राखेका माग, विशेष गरी जेनजी पुस्ता र समग्र नेपाली जनताको तर्फबाट राखेका माग यथाशीघ्र त्यो सुरु हुँदैछन् भन्ने कुराको हामी अपेक्षा राख्छौँ र म माइक हस्तान्तरण गर्छु।
अलिकति ल यसलाई टुङ्ग्याउँदै गर्दा साथीहरू, यो अघिको शोधबाट आएका केही कुराहरू आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सान्दर्भिक हुन्छ कि भनेर म केही राखेर अनि हामी टुङ्ग्याउँला।
दुनियाँभर विश्वभर करिब अब राष्ट्रसङ्घले मान्यता दिएको करिब करिब 158 98 200 जति राष्ट्रहरू छन्। तीमध्ये 115ले चाहिँ कानुनी रूपमै आफ्नो चार किल्ला हुन्छ नि, आफ्नो मुलुकको चार किल्लाभन्दा बाहिर बस्ने चाहिँ प्रवासमा बस्ने आफ्ना नागरिकहरूलाई मतदानको अधिकार कानुनी रूपले दिने गरेका रहेछन्। पछिल्लो चरणमा यो टेक्नोलोजी इन्टरनेट आइसकेपछि र इन्टरनेटका यो चाहिँ क्रिप्टो टेक्नोलोजिजहरूदेखि लिएर यो एन्क्रिप्सनका प्रविधिका कुराहरूदेखि लिएर ब्लकचेन इत्यादि सबै माध्यमबाट एकदमै सुरक्षित मतदान गराउनको लागि चाहिँ झन्डै झन्डै 40वटा देशले अभ्यास गरिरहेको र पछिल्लो एकदम विश्वसनीय कम्पनीहरूले झन्डै झन्डै अरबौँ 6500 करोड अर्थात् 6 अर्ब चान्चुन मतदान के भोटको चाहिँ एक्सर्साइज गरिसकेका स्थापित रेकर्डका कम्पनीहरू पनि रहेछन् हैन। त्यसैले यो कहिलेकाहीँ हाम्रो प्राविधिक जटिलता आउँछ। अघि एनआरएनको भोटिङका कुरा आयो, रास्वोपा को आन्तरिक प्राइमेरिजहरूमा पनि कहिलेकाहीँ जटिलता आउँछन् हैन, हामी सुल्झाउँदै नै जान्छौँ। त्यो जम्मै लोकल हाम्रै होम ग्रोन टेक्नोलोजी भयो। तर यो स्केलको मतदान गर्नको लागि चाहिँ विश्वमा परीक्षित प्रमाणित प्रविधिका केही कम्पनीहरूले यो गरिसकेको अनुभवबाट पनि हेर्दाखेरि चाहिँ झन्डै झन्डै अब पछिल्लो चरण मेक्सिको जस्तो देश, फिलिपिन्स जस्तो देश हैन, अल्बानिया जस्ता इत्यादिमा दुई पाटोमा, एउटा मतदानकै पाटो, अर्को भोटर लिस्टमै त्यो परिचय कसरी बनाउने भन्ने दुईटा पाटोमा चाहिँ काम गर्न सम्भव रहेछ प्राविधिक रूपले भन्ने खालको जानकारी पनि हामीलाई पाएका छौँ। युनिफाइड भोटर लिस्ट र नेपालकै हकमा एउटा रोचक तथ्याङ्क अघि प्रवक्ताज्यूले राखिसक्नु भएको छ। हामीले सुनेअनुसार, शोधकर्ताहरूले भनेअनुसार एउटा ऱ्यापिड स्याम्पलिङ करिब 8000 जतिको ऱ्यापिड स्याम्पलिङमा यसो सोधेर हेर्दा मलेसिया खाडीमा हेर्दाखेरि झन्डै झन्डै 67% भने त्यो दुई तिहाईले सोधिएका दुई तिहाईले हामी नेपालको निर्वाचनमा मतदान गर्न इच्छुक छौँ भनेर भनेको, त्यसको 40 देखि 50% को अहिले नै मतदाता सूचीमा नाम दर्ता भइसकेको। यो कुनै नयाँ सिराबाट नै सुरु गर्नुपर्ने होइन, खालि कानुनी प्रबन्ध मिलाइदिने हो भने 40 to 50% प्रवासमा रहेका नेपालीहरूको अहिले नै भोटर लिस्टमा नाम भएको नम्बर 1। नम्बर 2, बाहिर जाने साथीहरू सबैले पासपोर्ट बनाउनुहुन्छ। अहिले ई पासपोर्टको युगमा छौँ, तर ई पासपोर्टभन्दा अगाडि एमआरपीको युगमा थियौँ हामी, मेसिन रिडेबल पासपोर्ट। त्यति बेला पनि सङ्कलन गरेका बायोमेट्रिक डेटाहरूलाई पनि यो पहिचानसँग जोड्यौँ भने भोटर लिस्ट बनाउनु कसरी बनाउने भन्ने महाभारत जस्तो लाग्छ, असाध्यै सरल ढङ्गले बनाउन सकिने भन्ने एउटा प्राविधिक कुरा पनि आएको छ। र अहिले यहाँ शिशिर खनालजीले मलाई देखाउँदै हुनुहुन्थ्यो, एनआइडीको डेटा पनि अब इलेक्सन लिस्टमा चाहिँ जो इलेक्सन कमिसनले त्यसलाई एक्सेस गर्न मिल्ने, तपाईँ हामीले यत्रो दुःख गरेर बनाएको नेसनल आइडी होइन, त्यसलाई इन्टिग्रेट गरिएको छ अहिले भोटर्स लिस्टसँग। भनेपछि यो सबै कुरा सुन्दाखेरि अनि फेमस भन्ने यो चाहिँ डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगार विभागको आफ्नै डेटाबेसमा पनि को गयो वर्क पर्मिट लिएर, को कुन देश के का लागि गयो भन्ने डाटा पनि छ। यो राज्य कहिलेकाहीँ भूकम्पको बेलामा मैले काम गर्दाखेरि पनि त्यो फिल भएको थियो, बिस्थरी आइडेन्टिटी लिने, नागरिकतादेखि लिएर सारा जग्गामा आफ्नै डाटा छ, मालपोत इत्यादि सारा छ, तर फेरि अर्को नयाँ परिचय पत्र दिनको लागि यो डाटाको इन्टिग्रेसनमा हामीले काम गर्नुपर्नेछ। सिङ्गल पहिचान एनआइडीले गर्न खोजे त्यही नै हो, एउटा एनआइडी भएपछि अरू सबै चाहिँ रिडन्डेन्ट हुने खालको युगतिर हामी जान खोजेका हौँ। तर यसमा चाहिँ भोटर अवेरनेसको कुरा, पोलिटिसियन र पोलिसी मेकरहरूको त्यो रिस्क अभर्जन हुन्छ नि, जोखिम लिनै नचाहने, लो बर्बाद हुन्छ कि क्या हो भन्ने होइन, त्यताबाट पनि हामीले माथि लानु छ। यो आधुनिक डिजिटल युगको कुरा गर्छौँ, तर अभ्यासमा चाहिँ हामी असाध्यै जिम्मेवारीबाट पन्छने, सानातिना जोखिम पनि नलिने यस्तो चाहिँ अवस्थालाई यसलाई चिर्दै अगाडि जानुपर्नेछ। त्यसैले यो बाहिर रहेका बायोमेट्रिक आइडेन्टिटी नभएका मुख्यतः भारतको समस्यालाई हामीले एम्बेसी भोटिङ वा मल्टी डे भोटिङबाट सम्बोधन गर्न सक्छौँ भन्ने कुराहरू पनि आएका छन् विज्ञहरूसँगको छलफलबाट। तर सोलो डोलो, तर हामीले यो पाइलटको नाममा खालि समानुपातिक मात्रै दुई चार देशमा दिउँ न भन्नेबाट सबै विधिबाट सबै देशमा कभर गर्न सक्ने सम्भावना पनि आज देखिएको छ। त्यसैले यसको लागि will power, political will power, political consensus हामीलाई चाहियो। ब्युरोक्रेसी पनि आफ्नो जिम्मेवारीबाट च्युत हुन भएन। यो अहिले जेनजी आन्दोलनपछिको यो नयाँ म्यान्डेट जुन छ होइन, करप्सन, सुशासन इत्यादिसँग जोडिएको विषयलाई अब टेक्नोलोजिकली सम्भव छ, यसलाई कानुनी रूपले मार्ग प्रशस्त गर्नको लागि हामीले राजनीतिक दलको हैसियतमा जे जे भूमिका निभाउनु पर्ने हुन्छ त्यो निभाउन हामी तयार छौँ। यो ठुलो एउटा विराट सन्देश दिनको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो विशेष कार्यक्रम आयोजना गरेको हो। यहाँहरू पालिदिनु भयो। यो सन्देश आम नेपाली जनता, हरेक नीति निर्माता, राजनीतिज्ञ र अहिलेको नागरिक सरकारका जिम्मेवार मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूसम्म नै हामी पुर्याउन चाहन्छौँ। प्रवासमा रहेका सबै नेपालीहरूले मतदान गर्न पाउने अधिकारको लागि रास्वोपा स्थापना कालदेखि नै लडिरहेको छ, लडिरहन्छ र त्यो लडाइँकै श्रृङ्खलामा आजको यो कार्यक्रम भएको रूपमा बुझिदिनु हुन म आग्रह गर्दै आजको कार्यक्रम यहीँ विसर्जन हुन्छ। हस्त धन्यवाद।
प्रश्न एउटा थियो मेरो, जस्तै गल्फ कन्ट्रीहरूमा प्रायः नेपालीहरू छन् होइन, उनीहरूको देशमा नै हामीले उनीहरूकै जनताले भोट हाल्न पाउँदैनन्, अरू देशको नागरिकले भोट हाल्न देलान्, एउटा प्रश्न। अर्को युरोपमा तपाईँको क्रोएसिया, साइप्रस लगायतका देशहरूमा नेपालीहरू छन्, त्यहाँ एम्बेसी छैन, अब त्यहाँका नागरिकले फेरि अर्को देशमा गएर भोट हाल्नु पर्यो, यो कस्तो सम्भावना नै नभएको कुराहरू भयो नि त।
होइन, तपाईँले बुझ्नु भएन छ, यो I voting भनेको आफ्नो फोनमा आएको मतपत्रमा त्यहीँ भोट हालेर बस्ने, हामीले कोठा कोठाबाट मतदान गर्ने कुरा हो। त्यो आई भोटिङको विधिबारे आज हामीले विज्ञहरूसँग छलफल गरेका छौँ र फिलिपिन्स, मेक्सिको लगायत फिलिपिन्सको त खाडीमा ठुलो उपस्थिति छ नि, 2025मै खाडीमै रहेका फिलिपिनो नागरिकहरूले I voting मार्फत नै चाहिँ मतदान गरेको प्रमाण हामीले आज हेऱ्यौँ होइन। तपाईँले भन्नुभएको चाहिँ खुलेआम नाराबाजी गर्दै, झन्डा हल्लाउँदै, कुनै अमुक राजनीतिक दलको प्रचार गर्दै पो गर्न पाइएन त, लाइन लागेर। तर चारवटा विधिबारे आज हामीले छलफल गऱ्यौँ होइन। एउटा सानो देश जहाँ चाहिँ एम्बेसीमै गएर भोट हाल्न सकिने अवस्था छ, ओमान भयो, थाइल्यान्ड भयो होइन, कुवेत होला, त्यस्तोमा नेपालको एम्बेसीमै गएर भोट हाल्न, साउथ अफ्रिका भयो, ब्राजिल भयो, त्यहाँ त कति धेरै नेपाली छन् र छैनन् होइन। सो त्यस्तोमा कन्सुलर प्रेजेन्स, आफै गएर सशरीर एम्बेसीमा गएर भोट हाल्ने एउटा विधि भयो। जहाँ ठुलो सङ्ख्यामा 4 लाख, 5 लाख, 6 लाख हुनुहुन्छ, जस्तो युनाइटेड अरब एमिरेट्समा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, त्यहाँ त्यो एम्बेसीमा गएर हुलुज्जत गर्न सम्भव भएन, यहाँले भने त्यही नै हो होइन। त्यसमा आई भोटिङमा जान सकियो, नम्बर 2। तेस्रो, अमेरिका जस्तो, पश्चिम युरोप जस्तो, अस्ट्रेलिया जस्तो फराकिलो भूगोल भएका ठाउँमा पोस्टल ब्यालेटबाट पनि गर्न सकिनेछ, यद्यपि नेपाल त्यसमा रेडी नभइसके पनि हुन सक्ला। र भारतमा रहेका हाम्रा अन्य दशौँ लाख मतदाताहरूलाई चाहिँ यो मल्टी डे भोटिङको विधिबाट संलग्न गराउन सकिन्छ भन्ने बारे, यो सबै प्राविधिक सम्भावनाहरूको बारेमा अन्य देशका अनुभवबाट इन्फर्मड, सुसूचित भइकन एभिडेन्स बेस्ड पोलिसी मेकिङमा हामीले अगाडि जाने हो। तर यहाँले मलाई खुसी लाग्यो, यहाँले उठाइदिनु भयो, किनकि कहाँ त्यहाँ चाहिँ कतारमा, युएईमा कहाँ आफैलाई नागरिकलाई त भोट हाल्न दिँदैन भनेको आई भोटिङले त्यो सबै चिर्न सकिन्छ।
अरू देशले यो छ कि छैन?
अघि भने फिलिपिन्सले भर्खरै गरेको छ सन् 2025मा, मेक्सिको पनि होइन त्यत्रो चाहिँ
मतलब जस्तै ओमन, के भन्नुभयो, कतार जस्तै दुबईहरूमा चाहिँ अरू देशकाहरूले त्यसरी गरेर भोट हाल्ने
फिलिपिन्सले भर्खरै गरेको छ। हजुर, हस्, ल धेरै धेरै धन्यवाद है साथीहरू।
मेरो एउटा छ, जस्तो तपाईँले केही समय अगाडि चाहिँ मेरो एक दिन बिदा चाहिँ मेरो देशलाई भोट हाल्न चाहिँ मान्छेहरू आउँछन् भनेर एकचोटि अलि अगाडि अभियान पनि चलाउनु भएको थियो, त्यसको नेतृत्व चाहिँ सायद तोसीमा कार्कीले
एउटा प्रश्न।
हो
गर्नुभएको थियो, उहाँ त्यता हुनुहुन्थ्यो, त्यो चाहिँ सम्भावना रह्यो कि रहेन अब?
होइन, यो त निरन्तर, यो त यसले खारेज गरेन नि, उहीँ घरमै बसी बसी यो सबै सम्भावनाहरूलाई चाहिँ हामीले कानुनी वैधता दिन सक्यौँ, प्राविधिक रूपले सम्पन्न भयो, टाइममा विश्वसनीय कम्पनीलाई चाहिँ होइन बिडिङ हाम्रो सार्वजनिक खरिद नियमावली अन्तर्गत जिम्मेवारी दिएर साधन स्रोत जुटाउन सक्यौँ भने अघि गरिएको छलफल यही फागुन 21कै निर्वाचनलाई सम्भव भयो। तर यो बहस अलिक घनीभूत रूपले नआउँदै हामीले हाम्रो पार्टीको कल्पना चाहिँ के थियो भने विदेशमा रहनुभएका साथीहरू पनि विदेश त्यहीँ घरमै बसी बसी मतदान गर्न नसके पनि नेपाल आइदिनुहोस्, बिदा लिएरै आइदिनुहोस्, एक दिन छुट्याउनुहोस् भनेर डाक्टर तोसीमा कार्कीले मलाई लाग्छ पछिल्लो पटक संयुक्त राज्य अमेरिकामा जाँदाखेरि त्यो अभियान नै उहाँले गर्नुभएको थियो र नेपालीहरूले त्यो बिदा लिने क्रम 84लाई भनेर मनस्थिति तयार गरिराख्नु भएको अवस्थामा यहाँहरू सबैलाई थाहा छ 84 मङ्सिरको निर्वाचन 82 फागुनमा सरेर आएको छ। यद्यपि सम्भव भएसम्म आम तपाईँहरूकै सञ्चार माध्यमबाट म यो पनि आह्वान गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, सम्भव भएसम्म यो मुलुकलाई नयाँ युगमा प्रवेश गराउने एउटा निर्णायक मोडमा हामी आइपुगेका छौँ। खराब कुशासनले गाँजेको यो परिस्थितिलाई चिर्दै सुशासनको युगमा छिटो छिटो विकास गर्ने युगमा लानको लागि अहिले नयाँ शक्तिहरू, रास्वोपा जस्ता चाहिँ नयाँ राजनीतिक स्थापित नयाँ राजनीतिक दलहरूले यो अभियानलाई अर्को चाहिँ गतिले अगाडि बढाइरहेको अवस्थामा यो क्याम्पेनलाई साथ दिनको लागि बिदा छुट्याएर भए पनि मतदान गर्न आइदिनुहोस्। तर त्योभन्दा पनि एक कदम अगाडि हामीले अहिले गरेको पैरवी चाहिँ उहीँ बसी बसी पनि मतदान गर्न पाउनुपर्छ भन्ने हो। कथम कदाचित त्यो सम्भव भएन भने बिदा लिएर मुलुकको चाहिँ अनुहार फेर्ने यो अभियानमा साथ दिनको लागि अलिकति दुःख कष्ट रकम खर्च गरेरै भए पनि मतदान फागुन 21 को सङ्घीय निर्वाचनको लागि चाहिँ आइदिनुहोस् भन्ने हाम्रो आह्वान त छँदै नै छ। हस् त,
एउटा अन्तिम प्रश्न, तपाईँहरूको टिम, रास्वोपाको टिम गृह मन्त्रालय पनि पुगेको थियो, हामीले त्यो पनि देख्यौँ। सरकारको मनसाय के पाउनु भएको छ यो विदेशमा रहेका नागरिकलाई भोट गर्ने कुरामा? र अर्को कुरा, यो छोटो समयमा कतिको सम्भव छ र डिजिटल चुनौतीहरूलाई कसरी हेर्नु भएको छ यहाँ?
एकदम साथीहरूले यो अघि मैले रेफरेन्स गरेको यो नेपाल पोलिसी इन्स्टिट्युटको शोध यिनै विषयहरूमा केन्द्रित भएको हामीले पाएका छौँ। नोभेम्बर 13 छौँ होइन, आज नोभेम्बर 13, नोभेम्बर 25 सम्म यसलाई कानुनी र प्राविधिक रूपले तयारी गर्न सक्यो भने चाहिँ यो गर्न सम्भव छ। 12 देखि 13 हप्ता लाग्ने रहेछ यो प्राविधिक रूपले यसलाई सम्भव तुल्याउनको लागि। त्यसैले फागुन 21 कै निर्वाचनको लागि पनि will power हुने हो भने, त्यो इच्छा शक्ति हुने हो भने यो सम्भव छ भन्ने शोधकर्ताहरूको एउटा राय आएको छ होइन। हाम्रो पार्टीको तर्फबाट चाहिँ हामीले गृहमन्त्रीज्यूहरूसँग संवाद गरेकै छौँ। राजनीतिक दलसँगको परामर्शमा म आफै पनि पार्टीको प्रतिनिधित्व गरेर जाँदाखेरि पनि यो विषय उठाएका छौँ र प्रधानमन्त्री, कानुन मन्त्री, गृहमन्त्रीहरूले चाहिँ छलफलमा सहभागी भएर एकदम डिटेलमा प्रश्नहरू सोधेको भन्ने कुरा विभिन्न शोधकर्ताहरूले हामीलाई जानकारी दिएका छन्। उहाँहरूमा इच्छा चाहिँ देखिन्छ। त्यो इच्छाको पछाडि उहाँहरू जुन जगमा त्यहाँ पुग्नुभयो नि र यो जेनजी अभियानसँग गाँसिएका साथीभाइहरूले, भाइ बहिनीहरूले पनि जुन उठाउनु भएको छ यो भोटिङ अब्रोड बाई नेपालिज भन्ने, यो चाहिँ उहाँहरूले ग्रहण गरेको र इमान्दार प्रयास गर्न खोजेको जस्तो देखिया छ। आजको पृष्ठभूमिमा यहाँहरूले कसरी बुझिदिनुहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीले जोरदार रूपमा के सन्देश पठाउन खोजेको हो भने यो एजेन्डा हाम्रो पनि हो, यो मुलुकको हितमा छ, यो हामीले स्थापना कालदेखि नै बोकेको एजेन्डा भएको हुनाले सरकारलाई कहाँ कस्तो सहयोग चाहिन्छ यो एजेन्डामा हामी तयार छौँ, हामी रेडी छौँ। र हाम्रो 38वटा देशमा भएको प्रवास जुन संरचना छ, सङ्गठन छ, त्यस मार्फत गोलबद्ध भएका दशौँ लाख नेपालीहरूलाई पनि यो अभियानमा जोड्नलाई हामी एकदमै इच्छुक छौँ। र यो मताधिकारसँग जोडियो। अन्ततः मैले अघि फेरि दोहोऱ्याइरहेको कारण चाहिँ यो किन महत्त्वपूर्ण, यसो गर्दाखेरि चाहिँ दुई चार थान तलमाथि सिट हुने मात्रै कुरा हो कि यो डेमोक्रेटिक लेजिटिमेसीकै प्रश्नसँग गाँसिएको विषय हो। हामी बहुलवादी लोकतन्त्रमा विश्वास गर्ने होइन नयाँ उदीयमान शक्ति हौँ। त्यसैले यी कुराहरूलाई हामीले असाध्यै गम्भीरतापूर्वक लिएका छौँ। सर्वोच्च अदालतले के भनेको छ, एक थान बोलिदिइहाल्यो यसलाई कार्यान्वयन नगर्ने भन्ने कुरा हुँदैन, यसलाई पनि कार्यान्वयन गरौँ र यसको अर्थ राजनैतिक कोण होइन, मतदान नहुँदाखेरि यहाँ रिफर्म र आर्थिक सुधार, राजनीतिक सुधार, संवैधानिक सुधारले गति नै लिएन।